पूर्व राजा पोखराबाट काठमाडौँ फर्किएपछि दिनभर विमानस्थल वरपरको स्थिति अस्तव्यस्त बन्यो। पूर्व राजा ज्ञानेन्द्र शाह पहिलोपटक गाडीको सनरुफबाट हात हल्लाउँदै निर्मल निवास पुगे। धुम्म मौसममा पोखराबाट चार्टर फ्लाइटमा आएका ज्ञानेन्द्रको पछिल्लो सक्रियता, राजावादी समूहको जोडबल र राप्रपाले थालेको राजावादी राजनीतिक कदमको संकेत के हो? के अब गणतन्त्रको विकल्पमा राजतन्त्रको वकालत गर्ने स्थिति आइपुगेको हो त? न्युजरुम ब्रिफिङका लागि हाम्रा टिभी जर्नलिस्ट मदन खाती न्युजरुमबाट प्रत्यक्ष जोडिनु भएको छ। मदन, यति बेला तपाईँ न्युजरुममा हुनुहुन्छ। आज दिनभरि हामीले पनि पलपलको अपडेटहरू जसरी पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टदेखि निर्मल निवाससम्म आउनुभयो र उहाँको लागि जस्तो किसिमको एउटा चाहिँ भिड देखिएको अवस्था रहेको थियो, जस्तो किसिमको जय जयकार सुनिएको अवस्था रहेको थियो, त्यो पनि हामीले दिनभरि विभिन्न रूपमा विश्लेषण पनि गरिरहेको अवस्था रहेको छ। न्युज बुलेटिनमा पनि हामीले त्यसलाई अपडेटहरू गरि नै रहेका छौँ। यो कारण, यस्तो किसिमको चाहिँ दृश्य देखिनको कारण चाहिँ के रह्यो, कसरी यसलाई चाहिँ विश्लेषण गर्न सकिएला मदन?
खास गरी आज जुन दृश्य देखियो त्यसको स्पष्ट सङ्केत भनेको चाहिँ नेपालको अहिले संविधानका जुन आधारभूत विशेषता छन् त्यो चाहिँ अब सङ्कट उन्मुखतर्फ गइराखेको स्पष्ट सङ्केत यसले देखिएको छ। अहिलेको संविधानका मुख्यतः चारवटा विषयलाई राजनैतिक दल र राजनैतिक विश्लेषकहरू आधारभूत त्यो विशेषताको रूपमा व्याख्या गर्ने गर्दछन्। पहिलो कुरा धर्मनिरपेक्षता, त्यस्तै गरी सङ्घीयता, गणतन्त्र र समानुपातिक समावेशिता। आज जे जस्ता दृश्यहरू देखिए त्यहाँ रहेका जो सहभागीहरू हुनुहुन्थ्यो उहाँहरूसँगको संवाद र उहाँहरूले व्यक्त गरिराखेको कुराले समानुपातिक समावेशितातर्फ त्यति धेरै त्यो आक्रोशका अभिव्यक्तिहरू नसुनिए पनि मुख्य गरी त गणतन्त्रको विषय, धर्मनिरपेक्षताको विषय र सङ्घीयताको विषय, यी विषयमा भने अब पुनर्विचार गर्नुपर्ने लगायतका कुराहरू त्यहाँबाट आइराखेको थियो। र मुख्य गरी त गणतन्त्र र गणतन्त्रले जसरी यो राज संस्थाको उन्मूलन अथवा राज संस्थालाई हटाइसकेपछि गणतन्त्र ल्याइयो घोषणा गरियो, त्यसको राजासँग त्यति बेला भएको भनिएको जुन सम्झौताको विषय थियो त्यो सम्झौताको विषयमा पनि लगातार चर्चा भइराखेको थियो, कुराकानी भइराखेको थियो भने अर्कोतर्फ धर्मनिरपेक्षता कायम गरिसकेपछि धर्म मास्ने काम भएको र यो धर्मनिरपेक्षता चाहे त्यो 2062-63 को आन्दोलनको कुरा होस् वा त्यसपछि पनि नागरिकहरूको यो चाहिँ माग नरहेको, राजनैतिक नेतृत्वले जबरजस्त रूपमा चाहिँ यो कुरालाई राखिएको भन्ने कोणबाट पनि त्यहाँ अभिव्यक्तिहरू सुनिन्थ्यो। मुख्य गरी त अहिलेको जुन संविधान छ यसका आधारभूत जुन तत्त्वहरू भनेर जे कुरालाई व्याख्या गरिन्छ ती कुराहरू चाहिँ अब सङ्कटतर्फ उन्मुख भएको यसले चाहिँ स्पष्ट सङ्केत दिएको छ। रोहन,
त्यही त, अब यस्तो किसिमले चाहिँ अब यो यस्तो किसिमको सङ्केतहरू गरिरहँदाखेरि अब राजनैतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ लगायतका प्रश्नहरू पनि उब्जिएको अवस्था चाहिँ रहेको छ। यसले दिन खोजेको सन्देशलाई चाहिँ अब राजनीतिक दलहरूले, त्यस्तै गरेर चाहिँ लोकतन्त्रका हिमायती भन्नेहरूले, गणतन्त्रका पूजक भन्नेहरूले चाहिँ कसरी लिन सक्लान्? यो सन्देशलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सकिन्छ मदन?
एउटा सन्देशको रूपमा मैले अगाडि भनिसकेँ, मुख्य गरी संविधानका आधारभूत विशेषतामाथि प्रश्न उठिराखेको यसले सङ्केत गरेको छ। अर्को भनेको अहिलेको जसरी राजनैतिक दलहरूले शासन सञ्चालन गरिराखेका छन् र सरकार जसरी आफ्नो दैनन्दिनको काम कारबाहीमा चाहिँ निष्प्रभावी भइराखेको र त्यसप्रति चाहिँ जनताको आक्रोशको रूपमा पनि आजको जुन जनसहभागिता रह्यो त्यसलाई लिन सकिन्छ। मुख्य गरी त अहिलेको संविधानले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ त्यसबाट सुशासन, समृद्धि, विकास ती कुराहरूलाई चाहिँ त्यसले त्यो प्राप्ति गर्ने उद्देश्य यो संविधानले राखेको छ। तर सुशासनको कुरा गर्दाखेरि लगातार राजनैतिक नेतृत्वहरू जो गणतन्त्रवादी दलहरू छन् उनीहरू नै एकले अर्कोलाई चाहे त्यो बिचौलियाको आरोप लगाइराखेको होस्, अहिलेकै प्रतिपक्षी दलको नेताले अहिलेको सरकारको नेतृत्व गरिराखेको पार्टी र सरकारमा सहभागी भइराखेको कङ्ग्रेस र एमालेको जो नेतृत्व छ यो सरकारलाई नै बिचौलिया संरक्षक को आरोप लगाइराखेको अवस्था र अर्कोतर्फ चाहिँ विभिन्न त्यो भ्रष्टाचारका विषयवस्तुहरू बाहिर सार्वजनिक हुने, एकले अर्कोलाई त्यो आरोप लगाउने, तर राजनैतिक नेतृत्वले एकले अर्कोलाई आरोप लाग्दाखेरि त्यसको निर्क्योल चाहिँ नहुने, राजनैतिक दलहरूले आरोप प्रत्यारोप त्यो संसदमा पनि चल्ने, सञ्जालमा पनि चल्ने, सडकमा पनि त्यो आरोप प्रत्यारोप गर्ने, तर राज्यका जुन अङ्गहरू छन् तिनीहरू यति धेरै निष्प्रभावी भइराखेको अवस्था देखियो जसले गर्दाखेरि चाहिँ त्यो निर्क्योल हुन नसक्ने, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा होस् वा राज्यका अन्य जति पनि संवैधानिक अङ्ग र अन्य अङ्गहरू छन् उनीहरूलाई जसको तत्त जिम्मेवारी छ आफ्नो जिम्मेवारीमा उनीहरू खरो नउत्रदाखेरि आरोप प्रत्यारोप चल्ने, तर त्यो आरोपको निर्क्योल नहुँदाखेरि एक जुन निराशा जनतामा छायो अहिलेको व्यवस्था, अहिलेको राजनैतिक नेतृत्व, अहिलेको सरकारप्रति कतै न कतै त्यो निराशा जनतामा छाइराखेको निराशा, व्याप्त निराशा पनि राजावादीहरू राज संस्था अब आउनुपर्छ अथवा राज संस्था ल्याउनुपर्छ भन्नेहरूका लागि चाहिँ त्यो ऊर्जाको रूपमा रह्यो र त्यसले पनि जनताहरूलाई चाहिँ सडकमा ओर्लिन र आजको त्यो जनसहभागिताले त्यो निराशा पनि राजतन्त्र र राजसंस्थावादीको जुन अहिले जनसहभागिता त्यहाँ मार्फत अभिव्यक्त भएको त्यो पनि सङ्केत गरेको छ रोहन। र अर्कोतर्फ जुन तपाईँले भन्नुभयो यसलाई लिएर सरकार र गणतन्त्रवादी राजनैतिक नेतृत्वले चाहिँ कसरी यसलाई लिइराखेका छन् भन्ने सन्दर्भमा चाहिँ आज मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्थावादी र पूर्व राजाले जुन प्रजातन्त्र दिवसको अवसरमा जे कुरा उहाँले अभिव्यक्त गर्नुभएको थियो र आजको जुन जनसहभागिता र त्यसपछि लगातार यो बीचमा पनि यो दुई हप्ताको सेरोफेरोमा जे जस्ता क्रियाकलापहरू देखियो, यसलाई लिएर गणतन्त्रवादी दल र त्यसको नेतृत्व त्यति सन्तुष्ट देखिँदैन, सरकार पनि यसलाई लिएर त्यति सन्तुष्ट देखिएको छैन र यो सम्पूर्ण गतिविधिलाई चाहिँ त्यो अराजकता निम्ताउने प्रयासको रूपमा चाहिँ उनीहरूले व्याख्या गरिराखेका छन्। र अहिले गणतान्त्रिक व्यवस्थाले सबैलाई त्यो अभिव्यक्ति स्वतन्त्रता दिएको कारणले गर्दाखेरि त्यो अधिकारको उपभोग गरेको भए पनि यदि व्यवस्थामाथि नै सङ्कट आउने अवस्था भयो भने चाहिँ सरकार चुप लागेर नबस्ने, यसको प्रतिकार गर्ने, प्रतिरोध गर्ने भन्ने कुरा चाहिँ सरकारकोबाट आइराखेको छ। अर्कोतर्फ यसको कतै न कतै अहिलेको गणतान्त्रिक व्यवस्थाको यो यात्रामा त्यो नेतृत्वदायी भूमिका निर्वाह नेकपा माओवादी केन्द्रले गरिराखेको थियो। नेकपा माओवादी केन्द्रले पनि जुन खालको अहिले अभिव्यक्ति दिइराखेको छ अथवा उसले पनि यो गणतन्त्रको रक्षाको लागि र अहिले राजावादी राजसंस्थावादीहरूको जुन देखिराखेको छ क्रियाकलाप, त्यसलाई त्यो प्रतिरोधको लागि चाहिँ तयारी गरिराखेको भनेर बताइएको छ। उसले हुलाकी राजमार्ग केन्द्रित अभियान पनि घोषणा गरेको थियो, त्यसलाई पनि स्थगित गरेर ऊ काठमाडौँ केन्द्रित भइराखेको अवस्था देखिएको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसको सभापतिले र नेपाली कङ्ग्रेसबाट गृहमन्त्री रहनुभएका रमेश लेखकले पनि अहिले जे जस्तो गतिविधि राजसंस्थावादीहरूबाट भइराखेको छ त्योप्रति चाहिँ असन्तुष्टि व्यक्त गरिराखेको देखिन्छ रोहन।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद मदन। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट मदन खाती। उहाँ यति बेला न्युज रुममा हुनुहुन्छ र आज दिनभरिको अपडेट हामीलाई जुन हिसाबले चाहिँ आज जस्तो किसिमको चाहिँ स्वागत देखिएको अवस्था रहेको थियो पूर्व राजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ फिर्ती भइरहँदाखेरि जुन हिसाबको चाहिँ स्वागत देखिएको अवस्था रहेको थियो त्यो निकै नै उनको तर्फबाट अथवा राजावादीहरू निकै नै हौसिएको, निकै नै उत्साहित भएको अवस्थाहरू रहेको छ भनेदेखि यतातिर सरकारको तर्फबाट पनि प्रधानमन्त्री स्वयंले पनि एउटा किसिमको वक्तव्य दिइसक्नु भएको अवस्था रहेको छ, गृहमन्त्रीले दिइसक्नु भएको अवस्था रहेको छ, नहचिनको लागि नअल्मलिनको लागि लगायतका विषयहरू पनि यति बेला उठिरहेको अवस्था रहेको छ।